हजुर रातो पुल आउँछु भन्नुभयो हो? ए कतिखेर? हजुर म ज्ञानेश्वरबाट त जाँदैछु ओह्रालोबाट। त्यहीँ छ भने त्यहीँ हुनुहुन्छ भने ए बाटोतिरै हुनुहुन्छ? ए होइन, फेरि नत्र यहाँबाट बाटै पर्थ्यो क्या। ल हुन्छ, म रातो पुलमा बसिरहेको है त। यता ज्ञानेश्वर साइडबाटै आउनुहुन्छ तपाईँ? कुरै नै सुनि फोन च्वाटै। अब रातो पुल कुन साइडमा पो हुन्छ होला भन्ने, कता बसौँ भन्ने कुरो हो होइन। ओहो ठ्याक्कै त्यहाँ माथि पुलमा गएर बस्न मिल्दैन, चेक्स हानिरहेछ यहाँ, कता बसौँ। बोलाइ बोलाइ चेक गर्छ यार, चेक गर्नै बोलायो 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 अनि चेक गर्छ। उडायो कान्छी तिम्रो पछ्यौरी मेरै रफ्तारले भने त रफ्तार अब गइस, अब चेकिङमा परिहालिस्। कटारी काठमाडौँ, ओहो कटारी हाम्रै कटारी जाने रहेछ। बोलाइ बोलाइ चेक गर होइन त। सिन्धुली भिमान दुधौली कटारी हो फेरि, आमा काठमाडौँ सिन्धुली भिमान दुधौली हो, हाम्रै वे जाने रहेछ। हेलो हजुर,
हेलो हजुर, ए यता अपोजिटमा हेर्नुहोस् न है।
ए त्यहाँनिर हो, ल पख्नुमा आएँ।
स्क्यान गरिदिनु है।
अब यो बोकेर लानुपर्ने भयो नि त, यस्तो छ डब्बा,
प्लास्टिक छैन?
म एकैछिनमा त त्यतै आइहाल्थेँ।
ओए पानी पऱ्यो पऱ्यो। चाबेलबाट पो। ओए पानी पऱ्यो, मलाई त भित्रमा लाग्यो छिटो। ब्राइटनेस बढाउनु पर्छ हौ क्यामेराको, मोबाइलको।
यस्तो ठाडो बनाउनु न, झन् टल्क्यो क्या यो है। ब्राइटनेस पनि बढाउँ न। ए फुल नै रहेछ त, फेरि त।
फेरि हेप्यो हेप्यो। होइन होइन, फोटो खिचिदिनु न।
ए फोटो पो हो यो,
फोटो खिचिदिनु न, भएन कि स्क्यानर चाहिँ।
त्यही त म त किन हुँदैन भन्छु।
2075 है।
हजुर
चेक गरिदिनु।
भयो भयो।
धन्यवाद। आज ठुलो पर्न पानी हो।
मैती देवी त अब पुग्नै छ मलाई, एउटा भए पनि छ। अब मैले त्यहीँ आउँछु भनेकै हो, जबरजस्ती यहीँ बोलायो। अब बक्सा सब बोकेर जान्छ, म अनि त्यतै जाने हो त। अनि पऱ्यो क्या। This is called Charumati Bihar. आहो आहो आहो, सेतो बिल्डिङ छ भन्थ्यो, कहाँ रहेछ यहाँ सेतो न सेतो बिल्डिङ? यो हो, सेतो त सेतै छ। ए यो हो क्या रे? हेलो, हजुर हजुर हुनुहुन्छ यता 99 सपतिर? कता? ओहो, माथि त आउनु मिल्दैन पो होला हौ। ब्याग यत्रो ठुलो ब्याग बोकेर के आउनु, सामान छोडेर माथि के आउनु फेरि? तपाईँ आउनु मिल्दैन र तल? ए 6th फ्लोरमा हो। ल ल ल, हस् हस्। 6th फ्लोरमा बोलाउनु भयो फेरि यार, तनाव छ यार, अब जानै पर्यो, के गर्ने। सेकेन्ड फ्लोर 99 कति भयो? 1 फ्लोर भयो होइन? ओहो, यस्तो छ, जान मिल्छ नि होइन? थिपिँदैन त हौ।
माथि जाने हो तपाईँ?
तपाईँ तल हिँडेको?
हजुर हजुर, त्यो
ए फेरि तल पुगेर आउनु पर्ने भएछ त।
के छ त लिफ्टले बोकिहाल्छ।
ए टन्नै पो रहेछ फेरि।
मैले नि त्यो गुराँस अर्डर गर्दा दराजबाट अघि भर्खर आएर कस्तो बाक्लोवाला परेछ, कस्तो बाक्लो।
लिएको छैन।
तपाईँले पनि कता भन्नु न, कति लियो तपाईँलाई?
ओहो, छोड्दै त्यो मैले अर्कोबाट लिएको हो त्यो पनि।
भन्नु पेजबाट ल्यायो हो?
स्किन अफ केयर
कति लियो तपाईँलाई?
2000 हो कि खोइ कति।
What the fuck?
Yes, that is भन्नु
What the fuck? 2000?
नभन मलाई के त नि।
Literally कति प्रफिट हुन्छ होला त्यो अनलाइनबाट?
म थाहा छैन, सुताउ तिमी, म सुतेको अब। किन सुताएको के तिमीले मलाई?
काठमाडौँमा एक वर्ष मात्रै घर, एक वर्ष पनि लाग्दैन घर बनाउन त्यस्तोले।
मेरो मुटु निस्क्यो अब।
सोचिरहेको छु कि त्यो मान्छेले त्यत्रो प्रफिट खान्छ भने एक वर्षमा चारवटा घर बनाउँछ।
क्यासै हो?
अनलाइन गरिदिनु भनेको दिदी, अनलाइनै आएन रहेछ।
50 रुपियाँ छ भने क्यास लिन्छु फेरि।
हजुर।
50 रुपियाँ रहेछ भने क्यास लिन्छु है।
Thank you so much.
साइज अब तपाईँले भनेकै हुन्छ, भरे मिस्टेक पऱ्यो भने फोन गर्नु न, उता एक्सचेन्ज गराउनुहुन्छ है।
Thank you.
ल के हो, ए जिम हल पो रहेछ, कता छ थिच्ने? ग्राउन्डमा हो तपाईँ पनि जाने? माथि माथि बोलाउँछ, यत्रो झोला बोकेर हिँड्नै गाह्रो, धन्न यता लिफ्ट रहेछ। कहाँ आइपुग्यो? यहाँ चाहिँ हो डेस्टिनेसन। फाइनल्ली 6th फ्लोरमा पुगेर आइयो। 99 सप भनेको यो हो गाइस, चाबहिल गणेशथानको। यहाँ आएर सपिङ गर्न सक्नुहुन्छ तपाईँहरू पनि। लोकेटेड। पानी परेछ कि क्या हो, कतिको पानी परेछ, भिजाउँछ कि भिजाउँदैन? ए हाँडी गाउँतिर पो हुनुहुन्छ? ए हुन्छ हुन्छ, बिहान कल आउँछ हजुरलाई, कल रिसिभ गर्नु न है। बिहानै अब 10 बजे अगाडि चाहिँ हुँदैन, फेरि 10 बजे नै खुल्ने अफिस हाम्रो। ए हुन्छ, कल आउँछ नि, टाइम भन्नु न तपाईँले है। त्यही त भोलि फर्स्ट सिफ्टको राइडरले कल गर्नुहुन्छ तपाईँलाई, अनि टाइम भन्नु न, टाइम लोकेसन भनिदिनु न उहाँलाई है, ल्याइदिनुहुन्छ। ल ल हस् हस् हस्। ल्याएको यति सामान पनि फिर्ता गइरहेछ भने कतिवटा फिर्ता? दुईवटा फिर्ता। ल्याएको कतिवटा? 16वटा। 16वटा सामान लिएर आएको जम्मा दुईवटा फिर्ता गएको भनेपछि कति? जम्मा 14वटा त डेलिभरी भएछ आज त। पनौती लागेछ यार, पनौती लागेछ आज यार, पनौती लागेको नि। जम्मा 16वटा सामानमा एउटा दुईवटा फिर्ता, अरू त छैन नि। अब त्यही दुइटै हो जस्तो लाग्यो अहिलेसम्म चाहिँ मलाई। अब अफिस पुगेर हेरौँ झोलामा कति छ यार, दिमाग खराब भइहाल्यो नि आज त। 14वटा मात्रै डेलिभर्ड सक्सेस, तनाव भयो। अब एउटाको लागि के, ए छिटो जानु न आन्टी यार, जान दिँदा पनि जाँदैनन्, पानीले भिजाइसक्यो यहाँ भनेर गाली पनि गरिहाल्यो बिचरा, सुन्नु त भएको थिएन। जे होस्, अब हाँडी गाउँ पुगिसक्यो भने चाहिँ त्यो एउटाको लागि फेरि हाँडी गाउँ के गरेर आउनु, जति दौडे पनि अब त्यही हो। त्यो एउटा भयो भने पनि 14मा 1 15, त्यति त हो नि। अब 20 हुने भए पो दौडिने, हुँदै हुँदैन, के दौडिने। होस् नदौडिने, भोलि नै लान्छन् केटाहरूले। अब फोकटमा दौड्यो, घाटै घाटा। यस्तो हुँदा पनि किन यसरी आउँछ हौ, हान्नुलै जस्तो गरेर आउँछ यार। अब ठोक्यो भने अनि कम न्यु खोज्दैन फेरि। ओइ खाल्टो रहेछ यार। ओइ पानी ठुलै परेछ कि क्या?
हो यता त ठुलै परेको रहेछ। अब हेर्न जाम पर्छ क्या फेरि, पानीले भिजाइसक्यो यार। ए तेरिका,